मनाङको हुम्लेमा पहिरो गयो, मर्स्याङदी नदी थुनियो, तटीय क्षेत्रका स्थानीयवासीलाई सचेत रहन आग्रह। तामाकोशी थुनिएपछि तटीय क्षेत्रमा गरियो हाई अलर्ट। दाङको तुलसीपुरमा बाढीको उच्च जोखिम। मेलम्ची बाढीले प्रहरी चौकी र विद्यालय पनि बगायो। नेपालको मुस्ताङ स्थित लेतेमा कोरोना खोप लगाउन स्वास्थ्य कर्मीले गरेको प्रयासको भिडियो विश्वभर भाइरल। आखिर कस्तो छ त भिडियो, यसको बारेमा पुरै जानकारी। महाकाली नदीमा पानीको सतह बढ्दै सतर्क रहन आग्रह। आज प्रदेश 1 गण्डकी, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँहरूमा पानी पर्ने। एमालेका दुवै पक्षको थकाउने र गलाउने रणनीति, के भइरहेको छ त एमालेको विवाद, यसको बारेमा पुरै जानकारी आजको भिडियोमा। गृहमन्त्री अधिकारी र सुरक्षा निकायका प्रमुख राष्ट्रपतिलाई भेट्न शीतल निवास, के भयो शीतल निवासको छलफलमा, यसको बारेमा पुरै जानकारी। फेरि पनि सभापतिमा लड्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको संकेत। निषेधाज्ञाकै बीचमा कामका लागि भारत जानेहरूको संख्या बढ्दै हिजो एकै दिन 1000 भन्दा धेरै भारत पसे। पहिरोले बन्द रहेका 17वटा राजमार्ग अझै खुलेनन्, सडक कहाँ कहाँ बन्द छ त, यसको बारेमा पुरै जानकारी आजको भिडियोमा हामी दिँदैछौँ। निषेधाज्ञाका कारण लोकप्रिय टेलिसिरियल जुठेको प्रसारण रोकिने, कहिले आउँछ त अब जुठेको नयाँ भाग? सिन्धुपाल्चोकको अवस्था कहाली लाग्दो रहेको नायिका आँचल शर्माको भनाई। मेलम्चीका बाढी प्रभावितलाई सहयोग गर्दै पूजा शर्मा र श्वेता खड्का। कोपा अमेरिका फुटबलमा अर्जेन्टिना विजयी, उरुग्वे 1-0ले पराजित र भारतमा अक्टोबरसम्ममा कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका दिनभरिका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला, किनकि महत्त्वपूर्ण महत्त्वपूर्ण समाचारहरू छोटकरीमा हामी प्रस्तुत गर्छौँ र तपाईँहरूलाई सुसूचित गर्ने काम हामीले गरिरहेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दर्शक महानुभाव। अनि आज पहिलोचोटि हो अथवा दैनिक रूपमा हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। सँगसँगै यहाँहरूलाई म अनुरोध गर्दछु, तपाईँ आफ्नो आफन्त इष्टमित्र साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरेर समाचार अपडेटमा चाहिँ उहाँहरूलाई पनि साथ दिनुहोला, उहाँहरूलाई पनि समाचार अपडेट हुनका लागि तपाईँहरूले अनुरोध गर्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि, पल पलको समाचारहरू हेर्नका लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। मनाङमा मर्स्याङदी नदी 2 घण्टादेखि थुनिएको समाचार प्राप्त छ। यो समाचार तयार पार्दासम्म 2 घण्टा भएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद लामिछानेले जानकारी दिनुभयो। मनाङको निसिङ गाउँपालिकाको हुम्ले स्थित एउटा तिब्बतियन स्कुल नजिकै आएको पहिरोले मर्स्याङदी नदी थुनिएको लामिछानेले पुष्टि गर्नुभयो। नदी थुनिएको खबर आफूहरूलाई 2 घण्टा अघि प्राप्त भएको उहाँले बताउनुभयो। नदी थुनिएको खबर प्राप्त हुने बित्तिकै तटीय क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा रहनका लागि आग्रह गरिएको छ। यस्तै चामेमा पनि खोलाले बगाएको ढुङ्गा, ठुला ठुला ढुङ्गाहरूका कारण पानीको सतह बढेको छ। पानीको सतह बढेपछि चामे बजार पनि जोखिममा रहेको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनु भएको छ। दर्शक महानुभाव, विभिन्न ठाउँहरूमा जोखिम रहेको, विभिन्न ठाउँहरूमा नदी तथा खोलाहरू थुनिएका समाचारहरू आज हामी प्रस्तुत गर्दैछौँ। ती खालका समाचारहरू आइरहेका छन्। त्यसकारण तपाईँले यो भिडियो आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, म्यासेन्जरमा अरू साथीहरूलाई पठाइदिनु होला, ताकि त्यो क्षेत्रका बासिन्दाहरू, जस्तो मर्स्याङदी नदी थुनिएको छ, तामाकोशीको कुरा छ, त्यस्तै गरी मेलम्चीमा फेरि बाढी आउने लगायतका कुराहरू छन्। तपाईँहरूले एउटा सेयर गरेको कारणले गर्दाखेरि त्यो तटीय क्षेत्र, त्यो नदीको किनारमा रहेका बासिन्दाहरू सचेत हुनका लागि उहाँहरूलाई सजिलो हुन्छ। त्यसकारण भिडियो सेयर गरिदिनु होला। जिल्ला प्रशासन कार्यालय दोलखाले कुनै पनि समयमा तामाकोशी नदीमा बाढी आउन सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। गैराती एक सूचना जारी गरेर प्रशासन कार्यालयले नेपाल चीन सीमा क्षेत्रमा पर्ने टिङ्री काउन्टीको रोङसिया सहर र त्यसको आसपासमा भारी वर्षासँगै पहिरो गएपछि नदी थुनिएकोले कुनै पनि समयमा तामाकोशी नदीमा पानीको बहाव बढेर आउन सक्ने जनाएको छ। सूचना मार्फत नेपाल चीन सीमा नजिकका बस्तीसहित नदीको तल्लो तटीय क्षेत्रमा हुन सक्ने भन्दै जोखिम हुन सक्ने भन्दै सतर्क र सजग रहन भनिएको छ। अविरल वर्षाका कारण दाङका धेरै क्षेत्रहरू डुबानमा परेका छन्। बस्ती बस्ती र बजार क्षेत्रमा समेत पानी पसेर बगर झैँ देखिएको छ। वर्षेनी बाढी पसेर क्षति बेहोर्दै आएका त्यहाँका स्थानीयले कहिले यो समस्याबाट मुक्ति पाउने हुन् भन्ने प्रश्न अझै अनुत्तरित रहेको छ। वर्षेनी बाढी र पहिरोको उच्च जोखिममा रहेको दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेको पातुखोला क्षेत्र पनि उच्च जोखिममा छ। राष्ट्रिय स्तरमा नै सबैभन्दा बढी जोखिम क्षेत्रको रूपमा मानिएको तुलसीपुरको पातुखोला क्षेत्र अहिले पनि उच्च जोखिममा छ। लामो समयदेखि खोलाकै रूपमा बगेको उक्त क्षेत्र पछिल्लो समय मानवीय अतिक्रमणको चपेटामा परेको छ। यस क्षेत्रमा खोलाको आकार लिएर बग्ने खोलाहरू अहिले कुलोमा परिणत हुँदा यहाँ वर्षेनी मानव सङ्कट थपिँदै गएको छ। यहाँका खोला छेउका बगरहरू बजार र बस्तीमा परिणत हुँदा प्राकृतिक विपत्ति भोग्नु परेको छ। पातो खोला क्षेत्रको 5 किलोमिटर क्षेत्र अहिले पूर्ण रूपमा बस्तीको रूपमा विकास भएपछि यो क्षेत्र उच्च जोखिममा देखिएको स्थानीय पदम केसीले बताउनु भएको छ। मेलम्ची नदीमा आएको बाढीले विद्यालय र प्रहरी चौकी र वडा कार्यालय बगाएको छ। शुक्रबार राति आएको बाढीले इलाका प्रहरी कार्यालय हेलम्बुलाई ढालेको छ। हेलम्बु 2 मा रहेको चौकी बाढीले क्षति पुर्याउन थालेपछि कार्यालय यस अघि नै सारिएको थियो। अहिले इलाका प्रहरी कार्यालय किउल स्थित एउटा भाडाको घरमा सञ्चालनमा छ। यस्तै हेलम्बु 4 मा रहेको इस्ट पोइन्ट बोर्डिङ स्कुल पनि बाढीले बगाएको छ। 10 कक्षासम्म पढाइ हुने उक्त बोर्डिङ गए रातिको बाढीले बगाएको हो। यस्तै मेलम्ची नगरपालिका 6 तालमराङमा रहेको तेस्रै माविमा पनि नदीले कटान सुरु गरेको छ। कक्षा 12 सम्म पढाइ हुने उक्त विद्यालयको एउटा भवन नदीले बगाएको छ। यस्तै बाढीले हेलम्बु 2 को वडा कार्यालय भवन पनि बगाएको छ। चनौटेमा रहेको रातो पुल जोखिममा परेको छ। हेलम्बुको माथिल्लो क्षेत्रमा पानी परेपछि तटीय क्षेत्रमा नदीले कटान सुरु गरेको हो। मंगलबार राति नाकुनेमाथि पहिरो खसेर मेलम्ची खोला थुनिएर खुलेपछि तलका बस्तीमा क्षति पुगेको हो। हालसम्म 20 जना बेपत्ता छन् भने 3 जनाको शव फेला परेको छ। नेपालको मुस्ताङ स्थित लेतेमा कोरोना खोप लगाउन स्वास्थ्यकर्मीले गरेको प्रयासले अहिले विश्वको ध्यान खिचेको छ। कोरोना भ्याक्सिन तार्न स्वास्थ्यकर्मीले गरेको प्रयासको ट्विटरमा भेटिएको उक्त सानो टिकटक क्लिपको विश्व स्वास्थ्य संगठनका निर्देशक टेड्रोस अडानम गेब्रेयससले समेत तारिफ गर्नुभएको छ। ट्विटमा टेड्रोसले लेख्नु भएको छ, स्वास्थ्यकर्मीहरू जीवन रक्षाका लागि कति टाढासम्म जाँदैछन्। के यो न्याय होला कि यस्ता हिरोहरूलाई अहिले पनि धेरै ठाउँमा कोरोना खोपबाट वञ्चित गर्नु? उहाँले थप लेख्नु भएको छ, यो हाम्रो शक्ति र कर्तव्य हो। भ्याक्सिन समान वितरण गर्न हामी जे पनि गर्न सक्छौँ, अहिले नगरे कहिले भनेर लेख्नु भएको छ। उक्त भिडियोमा स्वास्थ्यकर्मीले खोप खोलाबाट तार्न गरेको सङ्घर्ष छ। मनसुन सुरु भएसँगै खोला बढेको छ र तर्न पुल छैन, त्यहाँ लट्ठीको भरमा खोप तारिएको छ। मुस्ताङमा मात्र होइन, देशका विभिन्न ठाउँमा मनसुन सुरु भएसँगै खोप लगाउन स्वास्थ्यकर्मीहरूलाई समस्या भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुदूरपश्चिमका पहाडी जिल्लामा लगातार भइरहेको वर्षाका कारण महाकाली नदीमा पानीको सतह बढ्न थालेको छ। महाकाली नदीको शारदा ब्यारेजमा शुक्रबार राति 1 लाख क्युसेकको हाराहारीमा रहेको पानीको सतह बढिरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक डीएसपी अमरबहादुर थापाले पहाडी जिल्लामा भइरहेको वर्षाका कारण महाकालीमा पानीको सतह बढ्दै गएको बताउनुभयो। उहाँले शुक्रबार 1 लाख क्युसेक मापन गरिएको पानीको सतह बढेर अहिले 1,75,000 क्युसेक पुगिसकेको बताउनुभयो। नदीमा पानीको सतह वृद्धि हुँदै गएपछि निर्माणाधीन महाकाली पुलमा लगाइएको माटोको ड्याम पनि काट्न थालेको छ भने नदी क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा बस्न आग्रह गरिएको छ। आज प्रदेश नम्बर 1 गण्डकी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविदहरूले बताएका छन्। मौसमविद शान्ति कणेलका अनुसार अहिले पनि प्रदेश 1 गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पानी परिरहेको छ। आज राति पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना छ। मनसुन सुरु भएसँगै वर्षा भइरहेकाले आज पनि बाढी पहिरोको जोखिम रहेको भन्दै सावधानी अपनाउन आग्रह गरिएको छ। आज, हिजो र अस्ति पानी कम परे पनि भोलिदेखि फेरि मनसुन थप सक्रिय हुने सम्भावना रहेकाले देशभर पानी पर्ने अनुमान गरिएको छ। प्रदेश नम्बर 1 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशको पहाडी क्षेत्रमा पहिरोको जोखिम रहेको विज्ञहरूले बताएका छन्। यस्तै नदीनाला र खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने हुँदा सतर्कता अपनाउन विज्ञको आग्रह छ। आज दिनभर नै मौसम बदलिरहने मौसमविदहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट खेमाको नेतृत्व गरिरहनुभएका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहितको स्थायी कमिटिको बैठक राख्न गरेको पहल सार्थक बन्न सकिरहेको छैन। यसबीचमा नेपाल खनाल पक्षले छुट्टै स्थायी कमिटी बैठक आयोजना गरेर ओली योजनालाई घुमाउने पाराले अस्वीकार गरेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट गठित महाधिवेशन आयोजक कमिटी खारेज गरी पार्टीलाई नवौं महाधिवेशनको अवस्थामा पुर्याउन सर्वोच्च अदालतबाट आदेश भएसँगै संस्थान पक्ष दबावमा परेको छ। ओलीले असन्तुष्ट खेमाको नेतृत्व गरिरहेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालसहित पार्टीको तत्कालीन स्थायी कमिटी बैठक राख्ने योजना अगाडि सार्नुभयो, तर आजसम्म न स्थायी कमिटी बैठक बस्न सकेको छ न त बैठकको तिथिमिति नै जुरेको छ। यसरी बैठक बस्न नसक्नुको चुरो कुरो भने ओलीले मनोनित गरेका स्थायी कमिटी सदस्यहरूलाई मान्यता दिने कि नदिने भन्ने रहेको बुझिएको छ। ओलीले मनोनितलाई बैठकमा राख्न चाहेको र माधव झलनाथ त्यसो गर्न नचाहेकाले संयुक्त बैठक अनिश्चित बताइन्छ। माओवादीबाट एमालेमा आएका नेताहरूलाई मिलाएर जानुपर्ने स्थिति रहेको ओली निकट नेता विशाल भट्टराई बताउनुहुन्छ, तर ओली निकटस्थहरू माधव पक्ष एकतामा आउनुको विकल्प नरहेको बुझाइमा रहेको छ। दुवै पक्षको चित्त बुझ्ने विकल्प फेला नपर्दासम्म एकले अर्कालाई थकाउने र गलाउने अवस्था देखिरहेको छ, चलिरहने देखिन्छ। एमालेका दुवै पक्षको थकाउने र गलाउने रणनीति खिलनाथ ताजपुरियाले इमेज खबरमा यो समाचार लेख्नु भएको छ। गृहमन्त्री खगराज अधिकारी सहित तीनवटै सुरक्षा निकायका प्रमुखले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। राष्ट्रपतिले बोलाएपछि गृहमन्त्री अधिकारी, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी प्रमुख शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपति भण्डारीले पछिल्लो केही दिन यता भएको वर्षाका कारण भएको क्षति र जोखिम न्यूनीकरणका लागि भएको प्रयासबारे सुरक्षा प्रमुखहरूबाट जानकारी लिएको बुझिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सभापतिमा दोहोरिने स्पष्ट संकेत दिनुभएको छ। कंग्रेसले भदौ 16 देखि 19 गतेसम्म पार्टीको महाधिवेशनको कार्यतालिका अनुमोदन गरेको दोस्रो दिन देउवाले आफू निकट केन्द्रीय सदस्यलाई बोलाएर छलफल गर्नुभयो। देउवाले शनिबार बिहान प्रदेश 1 का केन्द्रीय सदस्यहरूसँग बुढा नीलकण्ठमा छलफल गर्दै आफू सभापतिमा दोहोरिने बताउनु भएको छ। साथै देउवाले पार्टीमा धेरै काम गर्न बाँकी रहेकाले फेरि सभापतिमा दोहोरिन चाहेको बताएको एक केन्द्रीय सदस्यले बताउनु भएको छ। सभापति ज्यूले पहिलो कार्यकालमा धेरै काम गर्न पाइएन, अब पार्टीलाई देशकै सबैभन्दा ठूलो पार्टी बनाउँछु भन्नुभयो, ती नेताले भनेका छन्। छलफलमा सहमहामन्त्री सुनिल थापा, केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, मिन विश्वकर्मा, सीता गुरुङ, बाबुराम बस्नेत, डाक्टर डिला सङ्ग्रौला, सुजता परियार लगायतका नेताको उपस्थिति थियो। देउवाले महाधिवेशनमा जित्ने गरी काम गर्न केन्द्रीय सदस्यहरूलाई निर्देशन दिनुभयो। साथै प्रदेशका केन्द्रीय सदस्यहरूसँग उहाँले छुट्टा छुट्टै भेट्ने कार्यक्रम राख्नु भएको थियो। दर्शक महानुभाव, कङ्ग्रेसको सभापतिमा फेरि शेरबहादुर देउवाले आकांक्षा देखाउनु भएको छ, उठ्ने संकेत गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निषेधाज्ञाकै बीच मजदुरहरू भारत जाने क्रम बढ्दै गएको छ। सुदूरपश्चिममा निषेधाज्ञाकै बीच पनि गौरी फन्टा र गड्डा चौकी नाका हुँदै कामका लागि भारत जाने नेपालीहरूको संख्या दैनिक बढ्दै गएको हो। गएको जेठ 1 गते गड्डा चौकीबाट 110 जना र गौरी फन्टा नाका हुँदै 603 जना नेपाली भारत गएका थिए। त्यसपछि दैनिक भारत जाने मजदुरको संख्या बढ्दै गएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले बताउनुभयो। प्रहरी नायब उपरीक्षक थापाले सीमा नाका हुँदै भारत जाने क्रम केही दिन यता बढेको बताउनुभयो। गएको जेठ 2 गते गड्डा चौकीबाट 245 र गौरी फन्टाबाट 556 जना गरी 801 जना मजदुर भारत गए पनि अस्ति 3 गते गड्डा चौकीबाट 274 र गौरी फन्टाबाट 751 गरी 1025 जना नेपाली भारत गएको तथ्याङ्क रहेको छ। देशका विभिन्न ठाउँमा पहिरोले बन्द रहेका 17वटा राजमार्ग अझै खुल्न सकेको छैन। लगातारको पानीले पहिरो जाँदा विभिन्न राजमार्गमा पर्ने 17 ठाउँका सडक बन्द छन्। 18वटा सडक भने मर्मतपछि एकतर्फी खुलेको छ। यस्तै 7वटा सडक भने दुईतर्फी नै खुलेको जनाइएको छ। साँफे बगर मार्तडी कोल्टी सडक खण्ड अन्तर्गत बाजुराको बार्जुगाड र हड्डे खोला डुम्रे बेसीसर चामे सडक खण्ड अन्तर्गत मनाङको तिमाङ छहरा, पाँचखाल मेलम्ची टिम्बु सडकमा पर्ने सिन्धुपाल्चोकको मेलम्ची बजार, अरनिको राजमार्गमा पर्ने सिन्धुपाल्चोकको लेपिङ पुल, खोडपे चैनपुर सडकमा पर्ने बझाङको कचाली र तमैल सडक अझै पनि बन्द छन्। त्यस्तै दैलेखको बान्द्रे डुम्रे बेसीसर चामे खण्डमा सडकमा पर्ने तिमाङ खोला, धारापानी र बगरछाप, डुम्रे बेसीसर चामे सडकमै पर्ने लमजुङको रामबजार, अर्खरे, च्याम्चे, खरखरे र घट्टेखोला सडक पनि बन्द रहेका छन्। त्यस्तै बालाजु त्रिशुली धुन्चे स्याफ्रुबेसी सडकमा पर्ने रसुवाको स्याफ्रुबेसी, मैलुङ स्याफ्रुबेसी सडकमा पर्ने रसुवाको त्रिशुली खोलाको सडक पनि बन्द रहेको छ। यी राजमार्ग अन्तर्गत पर्ने सडक खुलाउने गरी पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ।
निषेधाज्ञाका कारण लोकप्रिय टेलिसिरियल जुठेको प्रसारण रोकिने भएको छ। निषेधाज्ञाको समयमा पनि प्रसारण भइरहेको टेलिसिरियलको प्रसारण अब रोक्नुपर्ने अवस्था पुगेको निर्माण टिमले जनाएको छ। अहिलेसम्मका लागि निषेधाज्ञा अघि खिचेको स्टक भागले चलिरहेको थियो। हामीले गाउँमा गएर छायाङ्कन गर्दै आएका थियौँ। अहिले छायाङ्कनको माहौल छैन। टेलिसिरियलका लेखक, निर्देशक एवं कलाकार मरिचमान श्रेष्ठले भन्नुभयो, छायाङ्कन असम्भव भएका कारण आगामी साता प्रसारण रोक्ने निर्णयमा पुगेका छौँ। निषेधाज्ञा खुकुलो भएसँगै छायाङ्कन गरेर प्रसारणमा ल्याइने उहाँले बताउनुभयो। टेलिसिरियलले उठाएको विषयवस्तुमा दलित समुदायका केही अभियन्ताले गुनासो समेत गरेका थिए। मरिचमानले सो गुनासोलाई सम्बोधन गर्दै आगामी दिनमा जुठेलाई थप परिष्कृत गरेर लैजाने बताउनुभयो। जुठे हिमालय टेलिभिजनबाट बुधबार बेलुका 8 बजे प्रसारण हुँदै आएको छ भने मरिचमान र राजु पौडेलको संयुक्त लेखन तथा निर्देशन रहेको टेलिसिरियलमा यी दुईका साथ रवि गिरी, विद्या कार्की, रामबाबु रेग्मी, मुकुन्द मैनाली, शर्मिला शर्मा लगायतका कलाकारको अभिनय छ। सिरियललाई राहुल राई र घनश्याम पोखरेलले छायाङ्कन गर्दै आएका थिए भने रविन भट्टले सम्पादन गर्दै आउनुभएको थियो। सामाजिक विषयवस्तुमा निर्माण हुँदै आएको टेलिसिरियलले प्रसारण सुरु गरेको छोटो समयमा नै लोकप्रियता कमाएको थियो। नायिका आँचल शर्मा र उनको टिमले बिहिबार सिन्धुपाल्चोक पुगेर सहयोग वितरण गरेको छ। नायिका आँचलको साथमा निर्देशक मिलन चाम्स, बसन्त निरौला, कलाकार रितेश चाम्स, OSR डिजिटलका प्रमुख ओम अग्रवाल लगायतको टिमले सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीबाट विस्थापित भएका परिवारलाई खाद्यान्न वितरण गरेको हो। सिन्धुपाल्चोक पुगेर फर्किएपछि नायिका आँचल शर्माले त्यहाँको परिस्थिति कहाली लाग्दो रहेको उल्लेख गरेकी छिन्। उनले सबैको सपना मेलम्चीले बगाएर लगेको भन्दै सबै नेपालीहरू एकजुट भएर सिन्धुपाल्चोकवासीका बगेका सपनालाई पुल बनेर पुरानै लयमा फर्काउनु पर्ने बताएका छन्। उनले यो अवस्थामा जसले जसरी सकिन्छ त्यसरी नै सहयोग गर्नुपर्ने बताएका छन्। मेलम्चीमा बाढीले वितण्डा मचाएर सयौं मानिसहरूलाई विस्थापित गरेपछि कलाकारहरूले पनि सहयोग वितरणलाई तीव्रता दिँदै आएका छन्। यसैबीच निरन्तरको झरीका कारण नेपालका विभिन्न स्थानहरूमा बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएको छ। अझ सिन्धुपाल्चोकको मेलम्ची बाढीका कारण सबैभन्दा धेरै प्रभावित भएको छ। सयौं मानिस घरबार विहीन भएका छन्। मेलम्चीमा बाढीका कारण प्रभावित भएकाहरूलाई सहयोग वितरण गर्न नेपाली चलचित्रका कलाकारहरू पनि अगाडि सरेका छन्। नायिका पूजा शर्माले पनि सिन्धुपाल्चोकका बाढी प्रभावितहरूका लागि शुक्रबार सहयोग वितरण गरेकी छिन्। सिन्धुपाल्चोकमा जन्मिएर काठमाडौँमा कलाकारिता गरिरहेकी यी नायिकाले सुख आफूलाई मात्र नभएर मन खुसी नहुने भन्दै अरूलाई दुःख पर्दा मन रुने कुरा उल्लेख गरेकी छिन्। उनले आफ्नो र आफ्ना साथीहरूको क्षमताले भ्याएसम्म केही सामान लिएर सिन्धुपाल्चोक जान लागेको उल्लेख गरेकी छिन्। यस्तै नायिका श्वेता खड्काले पनि मेलम्चीको समस्या सबैको समस्या भएको भन्दै सहयोग वितरण गर्न जाने तयारी गरेकी छिन्। श्वेताले विभिन्न सहयोगीहरूको साथमा खाद्यान्न लिएर मेलम्ची जाने उल्लेख गरेकी हुन्। श्वेताले यो विपदको घडीमा आफूले सहयोगको पाइला अघि सारेको र यसमा हातेमालो गर्न सबैसँग अपिल समेत गरेकी छिन्। कोपा अमेरिका फुटबलमा उपाधि दावेदार अर्जेन्टिनाले समूह चरणमा पहिलो जित निकालेको छ। बिहान भएको खेलमा अर्जेन्टिनाले अर्को उपाधि दावेदार उरुग्वेलाई 1-0 गोलले पराजित गरेको हो। अर्जेन्टिना गुइडो रोड्रिग्वेजले खेलको 13औं मिनटमा गरेको गोल नै जितका लागि निर्णायक बनेको थियो। जितपछि अर्जेन्टिना समूह एमा दुई खेलबाट 4 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। समान 4 अङ्क भए पनि चिली हेड टु हेडमा दोस्रो स्थानमा छ। पाराग्वाई 3 अङ्कसहित तेस्रो स्थानमा रहँदा अङ्कविहीन उरुग्वे र बोलिभिया चौथो र पाँचौं स्थानमा छन्। यसअघि बिहान नै भएको अर्को खेलमा चिलीले बोलिभियालाई 1-0ले पराजित गरेको थियो। र भारतमा आउँदो अक्टोबरसम्ममा कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने चेतावनी दिइएको छ। दोस्रो लहरको संक्रमण केही नियन्त्रणमा आएका बेला स्वास्थ्य विज्ञले फेरि तेस्रो लहरको जोखिम रहेको चेतावनी दिएका हुन्। तर कोरोना विरुद्धको खोपका कारण तेस्रो लहरको असर केही कम पर्ने अनुमान गरिएको छ। तेस्रो लहरमा बालबालिका र 18 वर्षभन्दा कम उमेर समूहकालाई जोखिम धेरै हुने अनुसन्धानले देखाएको छ। बालबालिकालाई हुन सक्ने जोखिम रोक्ने तयारी भइरहेको भारत सरकारले जनाएको छ। भारतमा गएको 24 घण्टामा 60,800 नयाँ संक्रमित भेटिएका छन् भने यही अवधिमा कोरोनाका कारण 1269 जनाको ज्यान गएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका मुख्य मुख्य समाचार हामीले प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।